धेरै छ धोका त कति ह कति ह।
मलाई पनि सुर्खेतबाट मेरो मामाले यहाँ ल्याएर नारायण दाईसँग भेटाइदिनु पछि म यहाँ बसेँ। त्यसपछि एउटा चाहिँ रुम लिएँ, पछि हाम्रो तरिकाले बाँचिरहेको थियौँ।
कुराहरूले चाहिँ होइन, ठिक छ।
रमाइलो रमाइलो हाँसी हाँसी बिताएका पलहरू हुन्थ्यन् होइन।
यी कुराले चाहिँ कस्तो भने एकैछिन मैले उहाँ निकै भावुक हुनुभयो, यो कुराले चाहिँ अझ आत्मीयता अझै बढाउँछ क्या। यो कुरा सम्झिँदाखेरि बिर्सिनु त नहुने कुरा नै हो नि त।
हजुर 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 हजुर, हो एकदमै। मलाई चाहिँ फापेको छ, उहाँलाई चाहिँ कस्तो छ सलल बगेको भेरी नदी ओर्लाँदै कर्णालीमा भेट।
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको फुल। विशेष गरेर चेलीहरूलाई चाहिँ तिज नजिकै हुँदाखेरिमा चाहिँ एकदमै आमा बाबाको याद आउँछ, माइतीको याद आउँछ। मलाई पनि धेरै निकै दिन भयो एकदम झझल्को लागिरहेछ।
हामी धेरै कहिलेकाहीँ चिन्तित भएर कुराकानी पनि गर्छौँ, भविष्यको बारेमा चिन्ता पनि हुन्छ। हामीले धेरै उतार चढाव पनि हेऱ्यौँ होइन।
रहेछ
यो चाहिँ ठिकै हो, जे देख्नुभयो त्यो भन्नुभयो।
सोल्टिनी भनेर जिस्काउने गर्नु भएको छैन?
छैन, त्यो आउँदै आउँदैन,
त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन।
जिब्रोले नै साथ दिँदैन हामीलाई।
त्यो
मलाई चाहिँ है स्पेसली त्यो बानी नै रहेन क्या।
अब दुवैजना उस्तै परियो नि त, सेन्टिमेन्ट।
त्यो
एकदमै।
एकदम उहाँले जब सुर्खेतमा नमुछे आमा गाउँदाखेरिमा म कति रोएको थिएँ कि होइन।
ए हजुर,
कुनै दिन त्यस्तो भइदियो भने उहाँलाई चाहिँ ठुलो घात हुनसक्छ। अलि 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 भनिहाल्ने नि, उहाँको स्वभावै त्यस्तो गम्भीर प्रकृतिको मान्छे।
मैले हेलो भने, उहाँले चाहिँ हजुर भन्नुभयो। ए झुकाउनु मिल्छ भने।
रेगुलर फोन हुन्थ्यो?
राति त सुतेलाई नि फोन गरिदिनु थाल्नु, लभ you भनिदिन्थेँ होइन।
खटपट त अब को पहिला बोलाउँछ माथिबाट होइन।
ठिकै होला नि, त्यो मात्रै होला होइन, खटपट नत्र भने होइन आँधीले छेक्न सक्दैन।
हजुर अहिले
दर्शकवृन्द नमस्कार। म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आजको अतिथिमा हामीसँग दुईजना साङ्गीतिक व्यक्तित्वहरू हुनुहुन्छ। निकै चर्चित लोकप्रिय गायिका टीका पुन र गायक अर्जुन सुनाम हुनुहुन्छ। उहाँहरूले साङ्गीतिक सहकार्य पनि निकै गर्नुभएको छ र उहाँहरूको साङ्गीतिक सहकार्यलाई दर्शक श्रोताहरूले निकै रुचाइदिनु भएको छ। आजको बसाइमा हामी उहाँहरूको साङ्गीतिक सहकार्य, फापेको साङ्गीतिक सहकार्य, मित्रता र अन्य गतिविधिका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। टिकाजी, हार्दिक स्वागत छ दुवैजनालाई। अर्जुनजीलाई
हजुर, यो Music खबर हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार छ, धन्यवाद सविता म्याम।
धेरै धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ नि?
हजुर एकदमै।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, आरामै छु।
ओके, अघि नै मैले परिचयमा पनि यहाँहरूको साङ्गीतिक सहकार्य निकै फापेको छ भनेको थिएँ होइन?
हजुर हजुर,
फापेको त हो नि?
एकदमै। मलाई चाहिँ फापेको छ, उहाँलाई चाहिँ कस्तो छ मलाई अब उहाँसँगको मेरो सहकार्य विगत 18 वर्षदेखि छ र यो अवधिमा हामीले थुप्रै डुएट गीतहरू गायौँ, थुप्रै कल्चरल गीतहरू, झ्याउरे गीतहरू विशेष गरी अलि बढी गाइयो र धेरै गीतहरू दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ।
हजुर हजुर हजुर।
मेरो लागि चाहिँ वास्तवमै फापेको छ।
ए
उहाँलाई चाहिँ सोध्नै पर्छ, उहाँलाई कतिको फापेको छ।
होइन, त्यो त भन्नै पर्दैन, अब दर्शक श्रोताले गीत सुनिरहनु भएको छ होइन। छमछमीमा हामी दुईजनाले गाएको गीतहरू चाहिँ अब बजेकै छ, नाच्नु नै भएको छ, त्यहाँबाट थाहा हुन्छ कि फापेको नफापेको होइन।
एकदमै
एकदम जे होस् दाइसँगको सहकार्य आजबाटको होइन होइन, रेकर्डेड त आफ्नो ठाउँमा छ, लाइभ प्रोग्राम पनि धेरै पहिलादेखि हाम्रो 59 सालदेखि चाहिँ सँगै छौँ अहिलेसम्म, निरन्तरता जे होस्।
हजुर हजुर,
18 वर्षसम्मको
हजुर हजुर
18
एउटा युवा भएछ त यो मित्रता नै होइन, युथ
हजुर।
युवा भइसकेको छु।
भइसकेछ, बिहे गरिदिने बेला भएछ मित्रतालाई।
हजुर हो,
18-20 वर्षसम्म नगरौँ बालविवाह।
बालिका अझै भइसक्यो होइन।
ओके, तर यो मित्रता बालिक मात्र होइन, युवा मात्र होइन, वृद्ध अवस्थासम्मै रहन्छ नि,
एकदमै एकदमै एकदमै
रहन्छ एकदम एकदम।
अजर अमर रहन्छ होइन?
हजुर
अझ अमर रहन्छ एकदम। हजुर
ओके, हामी पहिलो गीत तपाईँहरूको सहकार्यकै पहिलो गीत सुनौँ अनि फेरि कुराकानी गरौँ।
हजुर, हुन्छ। एकदमै हाम्रो चाहिँ लगभग उहाँले अघि भने जस्तै
हजुर।
रेकर्ड चाहिँ पछि भए, तर थुप्रै गीतहरू यस्ता छन् जुन हामी चाहिँ उतिखेर लगभग आजभन्दा 18 वर्ष पहिला विभिन्न स्टेजहरूमा गाउँथ्यौँ। त्यतिखेरको माहौल अलि फरक थियो। म भर्खर भर्खर सुर्खेत प्रवेश गरेको थिएँ, उहाँहरू त पहिले नै चर्चित भइसक्नु भएको थियो त्यहाँ होइन। त्यहाँ बागिना भन्ने एउटा हाम्रो समूह छ, बागिना समूह एउटा क्लब छ जहाँ थुप्रै हामी जस्ता कलाकारहरू जन्मिसक्नु भएको छ र त्यो संस्थामा पाइलो टेक्ने एउटा भाग्य सौभाग्य मलाई पनि प्राप्त भयो र उहाँसँगको चिनजान र त्यसपछि हामीले थुप्रै स्टेजहरू सेयर गऱ्यौँ, अहिलेसम्म गर्दैछौँ। त्यही क्रममा चाहिँ हाम्रो गीत दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको जान त साइली सलल बगेको भेरी नदी ओर्लाँदै कर्णालीमा भेट।
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको
सलल बगेको भेरी नदी ओर्लाँदै कर्णालीमा भेट।
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल।
हे जान त साइली जाने हो घर,
जाने हो घर,
तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। Thank you.
अत्यन्तै मिठो, एकदमै मिठो होइन, सबैले रुचाइदिनु पनि भएको। मलाई लाग्छ यो माइलस्टोनै बन्यो तपाईँको लाइफमै पहिलो सहकार्य नै एकदमै कोसे ढुङ्गा साबित
हजुर हजुर, एकदमै। हो हो, एकदमै। पछि गएर यो चलचित्रमा पनि राखियो, तर पहिला चाहिँ हामी विभिन्न स्टेजहरूमा, डान्स कम्पिटिसनहरूमा होइन
धेरै पटक प्रथम भएको
गीत हो। र यस गीतका सर्जक हाम्रो सुर्खेतकै एकजना तिलक गन्धर्व दाई हुनुहुन्छ, पछि बीबी अनुरागी दाई पनि हुनुहुन्छ। र यो गीत दर्शक श्रोताहरूले निकै मन पराउनु भएको गीत हो।
के अहिले चाहिँ कुन कस्तो सहकार्यमा हुनुहुन्छ? फापिरहेको छ भन्ने कुरा गरिरहेछौँ होइन, यो फापेकोलाई त निरन्तरता त गइरहने होला।
हजुर,
अब नयाँ के आउँदैछ नयाँ यति बेला?
नयाँ पनि हाम्रो सहकार्य भइरहेको छ। मेरो कम्पोजमा एक दुईवटा गीत उहाँले गाउँदै हुनुहुन्छ। त्यसको अलावा हामी आफै दुवैजनाले पनि गाउँदैछौँ केही गीतहरू। र विगतमा पनि हामीले अब भर्खरै हाम्रो लास्ट समय चाहिँ एउटा गीत अत्यन्तै मन पराइदिनु भएको हाम्रो टीका पुन बहिनीकै अब सक्रियतामा त्यो गीत गाएका छौँ हामी दुईजनाले भेरीमा।
ओहो, एकदमै यो पनि उत्तिकै चर्चित बनाएको थियो होइन।
त्यो गीत पनि हामीले हजुर हजुर हजुर
हजुर।
एकछिनमा हामी त्यो गीत पनि सुन्छौँ, भर्खरै एउटा गीत सुनिसकेको छौँ।
हजुर
कस्तो तपाईँहरू एकदमै मिल्नुहुन्छ होइन, यो साङ्गीतिक सहकार्य त छँदैछ, दर्शक श्रोताहरू देख्नुहुन्छ, देखिरहनु भएको छ। हामीले पनि कस्तो भने यसो भेटघाटको बेलामा पनि प्रायः दुईजनालाई देखिरहेको हुन्छौँ कि के हो यो, कसरी भेटघाट हुन्छ तपाईँहरू दुईजनाको? अरू प्रसङ्गमा पनि हुने गरेछ?
यो चाहिँ ठिकै हो, जे देख्नुभयो त्यो भन्नुभयो होइन।
नदेखेको त भन्दिनँ।
हाम्रो चाहिँ अब एउटा साथीको मात्र नभएर हाम्रो पारिवारिक पनि होइन चाहिँ एकदम नजिक छ, किनभने उहाँको कैलालीमा दाईहरूदेखि लिएर होइन यहाँ अब उहाँको मिसेस भाउजू, बच्चाहरू, मेरो बच्चाहरू होइन यता हाम्रो घरमा आने जाने, जे होस् हाम्रो फ्यामिलीहरू छ चाहिँ सम्बन्ध पनि छ होइन।
हजुर। ए ए ए
र हामी चाहिँ केही कुरा अब प्राय चाहिँ अब दाई कतिपय हामीले नयाँ प्लानिङहरू कामहरू सुरु गर्ने भनेर प्लानिङ गरिरहेको हुन्छ।
हजुर।
कहिले दाई यतै आउनुहुन्छ बबरमलतिर,
आउनुहुन्छ?
कहिले फेरि अब म उतै
हजुर।
नेपाल टार।
नेपालतिर टारतिर जान्छु नि। अनि त्यो भएर चाहिँ अब कामकै सिलसिलामा प्रायः त हामी भेट्छौँ। बिचमा चाहिँ अब अलि व्यस्तताका कारण दाइ पनि विदेशतिर हुनुहुन्थ्यो होइन।
हजुर।
जे होस् नेपालमा भएसम्म चाहिँ भेट चाहिँ भइरहेको छ, साङ्गीतिक गफगाफ होइन, पारिवारिक गफगाफ।
ओके। हजुर।
अब चाहिँ यो समय यस्तो छ होइन, कोरोनाले गरेर अब यो सबैलाई अब धेरै कुरामा गाह्रो छ, अब बाँकी दिन के गर्ने भनेर अब हुन्छ नि त। विगतमा अब यसरी यसरी आइयो, अब बाँकी दिनहरू कसरी हामीले गर्ने, हाम्रो सन्ततिहरूलाई कसरी गर्ने, त्यस्ता कुरा पनि हुन्छ भेटघाटमा छलफल।
जस पारिवारिक साङ्गीतिक सबै विषयमा छलफल गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कस्तो तपाईँहरू दुईजना नेपालमै भएको बेलामा चाहिँ होइन, कति दिनसम्म भेट नहुँदा कति दिनसम्म भेट नभएको छ? मलाई त सधैँ हुन्छ जस्तो लाग्छ।
लगभग हजुरले भनेको जस्तै हो, सम्भव भएसम्म हामी प्रायः जसो भेटिरहेका हुन्छौँ।
ए
हजुर।
हजुर।
अनि कस्तो हो भनेदेखि अब हाम्रो चाहिँ सङ्गत अलि लामै नै भयो, र पनि हामी चाहिँ त्यो एक दिन दुई दिन बिरायौँ भने भेटघाट भएन भने के बिर्से के बिर्से जस्तो महसुस हुन्छ।
एकदम लामो समयसम्म ग्याप भएको जस्तो हुन्छ।
अनि भेटघाट भइहाल्छ र काम पनि परिरहेको हुन्छ, अब सानोतिनो रेकर्डिङहरू पनि भइरहेको हुन्छ होइन।
ओके।
अनि नेपाल छन्जेलसम्म त हाम्रो भेटघाट भइरहेको हुन्छ प्रायः जसो।
भइरहेछ हजुर।
हजुर
भनेपछि अब टीका पुनलाई यदि कसैले नजिकबाट चिनेको छ भने होइन, परिवारभन्दा बाहिरको मान्छेले अर्जुन सुनामले नै चिन्नु भएको छ।
हजुर
अर्जुन सुनामलाई कसैले चिनेको छ, उहाँको बारेमा केही भनिदिन सक्छ भने टीका पुनले नै मात्रै भन्न सक्नुहुन्छ होइन त?
हजुर त्यो हजुर हजुर
अरू पनि हुनुहुन्छ होला कोही भन्न सक्ने?
होइन, डेफिनेटली त्यो त हुन्छ नै होइन, तर एउटा साथीको हिसाबले हामी चाहिँ अलि नजिक छौँ लामो समयसँग।
हजुर। भनिदिनु न एकैछिन, मैले रोकेँ ल तपाईँलाई।
प्लिज
के अरे उहाँको बारेमा प्रशंसा एकछिन गरिदिनुहोस् न,
उहाँको बारेमा मैले प्रशंसा गर्नु कस्तो खालको प्रशंसा गरिदिनु राम्रो या नराम्रो?
प्रशंसा मात्रै गरिदिनु ल, एकदम छोटो। तपाईँले जस्तो बनावटी प्रशंसा होइन, होइन, जे देख्नु भएको छ तपाईँले त्यो हो।
उहाँलाई मलाई याद छ, मङ्सिर 23 गते 2059 साल 23 गते म सुर्खेत प्रवेश गरेँ।
हजुर,
सम्भवतः त्यहाँको खुला मञ्चमा पहिलोपटक उहाँको मेरो भेटघाट भएको थियो।
आनन्दले सुन्नु अब।
सम्भवतः 25 या 24 गते हुनुपर्छ, अब ठ्याक्कै डेट मलाई याद भएन। उहाँले एउटा लोकगीत गाउनुभयो। मैले त्यतिखेर आदरणीय नारायण रायमाझी दाजुको गीत नमुछामा गाएँ। पहिला उहाँले गाउनुभयो, उहाँ स्टेजमा उहाँले अब म दर्शकको बिचमा उभिरहेको थिएँ। पछि मलाई चाहिँ मेरो आदरणीय मामा कुलमान नेपालीले नै त्यो क्षेत्रमा डोराउनु भयो होइन, उहाँले नै त्यहाँ स्टेजमा मलाई लानुभयो।
ए
पछि मैले गाइसकेपछि अनि उहाँले पनि मलाई चाहिँ अलिकति हेर्नुभयो र हाम्रो भेटघाट भयो।
हजुर। ए
अनि त्यसपछि उहाँलाई आजको दिनसम्म चिन्दाखेरि आज दिनसम्म मैले जसरी उहाँलाई अनुभव गरेको छु, भेटेको छु, बुझ्ने एउटा मौका पाएको छु, छातीमा हात राखेर भन्दैछु, आफ्नो कामप्रति इमान्दार, अनि त्योभन्दा पनि बढी अझ व्यावहारिक मान्छेसँग चाहिँ एक खालको सम्बन्ध सबैलाई सबै ठाउँमा होइन आफ्नो तरिकाले एउटा चाहिँ राख्ने एउटा लक्षण भनिन्छ हाम्रो गाउँघरतिर, लक्षण स्वभावको मान्छे जस्तो लाग्छ है मलाई लागेको कुरा चाहिँ लक्षण स्वभावको मान्छे जस्तो लाग्छ टीका पुन मलाई।
हजुर। हजुर। ओहो ओहो हजुर।
यत्रो वर्ष भयो, 18-20 वर्ष भनेको अब लामो समय हो। हामी धेरै कहिलेकाहीँ चिन्तित भएर कुराकानी पनि गर्छौँ, भविष्यको बारेमा चिन्ता पनि हुन्छ। हामीले धेरै उतार चढाव पनि हेऱ्यौँ होइन। त्यो समयदेखि अहिलेसम्म हामी लगभग लगभग सँगसँगै छौँ, ज्वाइँ साहब हामी होइन।
हजुर।
अनि हामी चाहिँ एउटा अघि उहाँले भन्नुभयो फ्यामिलियर छौँ, वातावरण त्यस्तै खालको छ।
कस्तो महसुस भइरहेछ अब? अब यहाँभन्दा बढी प्रशंसा गऱ्यो भने गाह्रो होला कि भने जस्तै भयो।
पसिना आइसक्यो खलखल है।
प्रशंसा सुन्दा कस्तो हुँदो रहेछ अनुभव आफ्नो बारेमा?
त्यही त, यस्तो गर्मी भयो कि मलाई।
बढी भन्नुभएको त छैन, एकदमै त कम हो यो त।
जे होस् अब आफूलाई लागेको कुरा भन्नुभएको छ, तर त्यति धेरै छु जस्तो पनि लाग्दैन होइन।
हो हो।
र
अब पैँचो त तिर्नु पर्यो नि त फेरि।
हो त्यो हिसाबले गरेको हो नि त भन्छ नि, भनेर चाहिँ नसोच्नु होला है, त्यो त मैले जे मजा गरेँ त्यो भनेको।
होइन, अब दाइको त म के प्रशंसा गरौँ होइन, सक्दिनँ पनि। उहाँलाई चाहिँ धेरै शब्दहरू छन् उहाँलाई प्रशंसा गर्ने होइन। चाहिँ अब एकदम शालीन व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ होइन, अनुशासित त्यत्तिकै चाहिँ धेरै वर्ष भइसक्यो चिनजान गरेको होइन। एकदम चाहिँ उहाँ चाहिँ साधारण के अब भनौँ, जे कुरालाई पनि उहाँले टेन्सनको रूपमा लिनुहुन्न कि। अब धेरै कुराहरू चाहिँ उहाँको बानी एउटा त्यो मनपर्छ क्या मलाई चाहिँ होइन।
ए ए वाउ।
उहाँलाई जति टेन्सन भए पनि त्यसलाई चाहिँ एकदम ठुलो रूप लिएर तनाव लिएर त्यो गर्ने होइन, त्यसलाई चाहिँ सहज तरिकाले सोध्नुहुन्छ कि होइन।
हजुर।
र आफूले पनि त्यसलाई व्यवहारमा उतारिरहनु भएको छ अहिलेसम्म।
ए
उहाँको चाहिँ मैले उहाँको पक्ष हेरेर कुरा गर्नुपर्दा र अब स्वरको त अब के भनौँ र होइन, एकदम उहाँले जब सुर्खेतमा नमुछे आमा गाउँदाखेरिमा म कति रोएको थिएँ कि होइन, अनि जिउमा पनि काँडा सर्र फुलेको थिएँ होइन।
एकदमै। ए हजुर।
अनि एकदम मिठो गाउनुभएको थियो त्यो त्यति बेला चाहिँ उहाँ इन्डिया सायद होला होइन दाइ, इन्डिया बसेर आउनुभएको थियो होला। इन्डिया र त्यो नेपालको टोन मिक्स भएको थियो क्या त्यो गीतमा, नमुछे आमामा यस्तो मिठो गाउनु भएको थियो चाहिँ। अब नारी दिवसमा हो कि
ए हो,
खुल्ला मञ्चमा नारी दिवसमा जे होस् सबैसँग मिल्ने एउटा आनी बानी होइन, कसैको पनि उहाँले अहिलेसम्म इन्डस्ट्रीमा चाहिँ कुरा गर्नुपर्दा अर्जुन सुनामले चाहिँ फलानालाई यसो भन्यो रे, यसो गर्यो रे भन्ने चाहिँ सुनेको छैन क्या। एकदम राम्रो।
कस्तो राम्रो बानी त हजुरको त, ओहो धेरै
हजुर।
thank you. Coffee खाउँला है अहिले एकछिन।
दुईजनाकै बानी एकदमै राम्रो रहेछ।
कफी खाउँदा
कफीले पुग्छ र?
खै।
ओके, अब आङ सिरिङ्ग भएको होइन, गाह्रो भयो भन्नुभएको थियो, त्यो गीत पनि सुनौँ न त हामी।
मलाई चाहिँ हामीले पछि थुप्रै स्टेजहरूमा गायौँ त्यो गीत, दुवैजना मिलेर पनि गायौँ।
हजुर।
यो गीतबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भयो। यस गीतका सर्जक नारायण रायमाझी दाजु हुनुहुन्छ, कृष्ण भक्त राई दाजुले गाउनुभएको गीत हो यो। मैले स्टेजमा पहिलोपटक कैलालीमा गाएँ, त्यसपछि सुर्खेत आइसकेपछि अनि विभिन्न स्टेजहरूमा गाइयो। त्यतिखेर समय सिचुएसन पनि त्यस्तै थियो, देशमा अलिकति सङ्कटकालको जस्तो वातावरण होइन, दिन प्रतिदिन घटनाहरू घटिरहने, अनि धेरै आमाहरूको आँसु झरेको मैले पाएको छु त्यो गीत गाउँदा।
हजुर हजुर,
अघि उहाँले पनि भन्नुभयो, उहाँलाई पनि मन छोएको गीत हो र यो सायदै कोही यस्तो नेपाली होला जसलाई यो गीतले मन नछोला। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। Thank you.
निकै मार्मिक एकदमै। अब जति अहिले सुन्दा पनि एकदमै होइन।
टिका भनेपछि उहाँको निधारमा टिका देखेर
ए ए ए ओके, के कारणले रुनु भएको थियो तपाईँ यो गीतको? कस्तो केले छोएको थियो तपाईँलाई?
होइन, मलाई चाहिँ अलि पहिल्यैदेखि नै यस्तै अलि मार्मिक गीतहरू नै मनपर्छ कि, यथार्थ सन्देश बोकेको गीतहरू नै मनपर्छ मलाई चाहिँ।
हजुर
त्यति बेला चाहिँ अब माहौल पनि त्यस्तै थियो क्या होइन, त्यति बेला देशको अब जे होस् परिस्थिति, अब आफै भाइ भाइमा लडालड होइन थियो।
हजुर
त्यो गीत त्यति बेला को अब त्यो सिचुएसनले पनि त्यतिकै पारेको थियो होइन, त्यो माहौल अनि मान्छे रोएको, अरू ए पुरा साइलेन्ट हल्ला भएको मान्छेहरू एकदम साइलेन्ट भएको
हजुर
शान्त।
थियो, शान्त भएको थियो कि होइन।
हजुर।
अनि मलाई पनि यस्तै गीतले मन पर्छ कि प्रायः जसो मैले चाहिँ
तर नाच्ने गीतहरू पनि थुप्रै गाउनुभएको छ नि तपाईँले त, धडक खालका।
नै गाउने त अब एउटा व्यावसायिक गायिका भएपछि गाइन्छ नै। मेरा झ्याउरे गीत अब दाइ र मैले गाएका नि थुप्रै, अब नाच्ने र हाँस्ने बाहेक केही छैन होइन।
कतिपय ठाउँ रुने गीतहरू पनि छन् फेरि।
त्यो भएको भएर मलाई अझै बेसी यस्तै गीतले मन छुन्छ कि एकदम।
हो, नेचर स्वभाव पनि अलि हो, अलिकति गम्भीर प्रकृतिको होइन।
रुन्ची हो। हजुर, भन्नु भएन त, अघि मैले भन्न लगाएको थिएँ उहाँको बारेमा।
अनि धेरै धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ, उहाँले चाहिँ पुराना गीतहरू आधुनिक गीतहरू असाध्यै राम्रो गाउनुहुन्थ्यो है।
हजुर। ए
अनि अब उहाँले अघि भन्नुभयो नि, अहिले चाहिँ व्यावसायिक गायिका हुँ, अब गाउनु चाहिँ अब जस्तो खालको गीत आएर पनि अब आफूले चाहिँ गाउनु पऱ्यो होइन, गाइरहनु भएको पनि छ।
हजुर।
तर कुनै दिन संयोग मिल्यो भने उहाँसँग चाहिँ आधुनिक गीतहरू सुन्नु होला।
हामीले राम्रो कुराहरू पनि गऱ्यौँ, अलिकति यो नराम्रो प्रसङ्गहरू पनि कोटिँदै थियो कि उहाँ रुनुहुन्छ यताउता भन्ने कुराहरू पनि हुँदै थियो। यदि तपाईँहरूले त यत्रो 18 वर्षमा त उहाँको त राम्रो कुरा त अघि भनिसक्नु, राम्रै मात्र त देख्नु भएको छैन पक्का पनि, केही कुरा त उहाँमा कमजोरी छ होला, रिसाउन पाउनुहुन्न, यो कुरा उहाँले सुधार्नुहुन्छ है।
हो, पक्कै पनि मान्छेको हजुर हजुर
होइन, एकदम एकदम
हो हो होइन, उहाँको कमजोरीहरू छन् होलान् थुप्रै होइन, तर मलाई चाहिँ अलिकति उहाँको एउटा कमजोर पक्ष लागेको चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि जसलाई भरोसा गर्यो
ओके ल भन्नुहोस् न। हजुर।
टोटलै भरोसा गरिदिने के, अनि भरोसा अति भरोसा गर्नुहुन्छ जस्तो मलाई लाग्छ है।
ए ल त हजुर, ओहो, आफ्नै अनुभव हो यो।
मैले पनि त्यो फिल गरेको छु, हो अनुभव गरेको कुरो। कुनै दिन त्यस्तो भइदियो भने उहाँलाई चाहिँ ठुलो घात हुनसक्छ। अलि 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 मान्छेलाई अलिकता मेरो विचारमा अलिकता मान्छेलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ होला जस्तो लाग्छ कि कतै पनि मान्छेसँग सङ्गत गर्नुभन्दा पहिला।
ए हजुर, ओके।
त्यो चाहिँ उहाँको कमजोरी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
र
धेरै पटक भेट्नुपर्छ जस्तो लाग्दैन कि मलाई।
ए
एकचोटि मेरो मन फेरि त्यस्तो छ कि अब एकदम मलाई कस्तो लाग्छ भने आफूसँग नभए पनि होइन कतैबाट म्यानेज गरेर कतैलाई कसैलाई भनेर त्यो मान्छेलाई सहयोग गर्नु पाएको भए हुन्थ्यो भन्ने छ कि।
हजुर
त्यो कसैको दुःख पनि उ गर्दिनँ र कसैले मलाई दिदी बहिनी भनौँ भने एकदम दुःखको कुरा गर्यो भने त्यसलाई म एकदम छिटो आफ्नो ठान्ने कि साँच्चीकै।
हजुर हजुर। ए साँच्चीकै दिदी बहिनी जस्तो फिल हुने।
हजुर हजुर, त्यस्तो त्यो चाहिँ स्वीकार्छु म चाहिँ दाइले भनेको कुरा चाहिँ।
ए त्यो एकदम आफूले पाएको धोका केही छ त्यस्तो?
हजुर, त्यस्तो अहिलेसम्म छैन।
अब त्यो त थाहा भएन पाएको छ कि छैन, तर मैले उहाँको कमजोरी चाहिँ त्यो चाहिँ अलि बढी देखेको छु कि।
होइन, उहाँले पाएको धोका त उहाँलाई मात्रै थाहा हुने कुरा भयो नि त फेरि,
हो हो हो
छ,
होइन?
त्यो पनि
धेरै छ धोका त, कति छ कति छ
धोका खा अरे अझै।
धोका खाएर कति छ कति छ।
धोका।
मलाई त्यस्तो रुने त होइन।
रुँदै पनि हिँड्नु परेको छ कहिले? होइन, हिँड्ने नहिँडे पनि ढोका लाएर रुनु परेको छ कहिलेकाहीँ चुक्कुल लगाएर?
छ त
खै मलाई त्यो सम्झिनु न, कुनै कार्यक्रममा कसै आयोजकले कतै रुवाएको छ कि पैसा दिन्छु भनेर, त्यो त मलाई थाहा होला नि, हामीलाई हुँदा नि।
चुकुल लगाएर रोएको के थाहा त नि उहाँलाई?
छ, कति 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 छ त्यस्तो त।
दिदी बहिनीहरूले पनि हुनसक्छ। कस्तो सिचुएसनमा कसरी रुनुहुन्छ? रुनु पर्दाको सिचुएसन चाहिँ होइन?
अहिले रोइदिउँ।
होइन, अब त्यो हजुरलाई आँसु रुन्छु भनेर रुने त होइन होला नि, होइन? अटोमेटिकली आउने होला।
होइन, त्यो चाहिँ अब कहिले कहिले अब हुन्छ, अब आफ्नै व्यावहारिक पनि हुन्छ पक्ष होइन, कतिपय साथीत्वको हिसाबले पनि हुन्छ, कतिपय लेनदेनको हिसाबले पनि हुन्छ होइन, धेरै त्यस्तो छ।
अँ, अँ, उम्, उम्, ओहो। ए ओके, तपाईँको नेगेटिभ कुरा त उहाँले कोट्याइदिइसक्नुभयो होइन, यो कुरा सुधार्दै जाँदाखेरि पनि राम्रो हुन्छ होला, कसैलाई विश्वास छिट्टो
हो
एकदम
नगर्ने होइन,
हो हो
अहिले सुधारेको छु, तर के गर्नु होइन।
यो कुरा सुध्रिँदैन के हो?
होइन, पहिलाभन्दा कन्ट्रोल गरे जस्तै मानेको छु नाच अहिले त।
नानीदेखि लागेको बानी।
ए
बसमै कन्ट्रोल गरेको छु।
बस, कस्तो मिठोसँगले नाच बस्मै भन्नुहुन्छ क्या, उहाँको त्यो बोलीचालीमा पनि आउँछ यो कुरा होइन। थेगो तपाईँको के छ थेगो?
मेरो खोज्दैछु म्याम, पायो भने
अब बनाउने रहर छ कि क्या त्यस्तो केही?
केही पाइयो भने थेगो, त्यस्तै नाच जस्तै अब होइन, के राम्रो खालको थेगो पाएपछि चाहिँ अब यो सोच्दैछु।
हजुर। ओके, ल अब हामी उहाँको नेगेटिभ कुरा पनि एकदम तयार हुनुहुन्छ नि सुन्नलाई?
अँ त्यो त हुनै पऱ्यो नि।
उहाँको त्यस्तो मेरो जस्तै त छैन उहाँको होइन।
भनिदिनै पर्छ नि होइन? ओके।
पहिल्यैदेखि उहाँलाई चाहिँ भनौँला भन्छु, फेरि पिर मान्नुहुन्छ कि भन्छु है, तर आज भनिदिन्छु यहीँ।
हजुर। लु त।
ओहो, सिधै मिडियामा।
तयार हुनुहुन्छ नि भनेको मैले त्यही भएर।
हजुर, अँ हो हो ओके।
होइन, उहाँको बानी एउटा आफूमा धेरै चाहिँ ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ होइन, चाहिँ एकदम धेरै के सबै कुरामा पोख्त हुनुहुन्छ।
हजुर। हजुर।
एउटै कुरामा उहाँ चाहिँ धेरै उहाँले गाएका गीतहरू छन् होइन। सायद दाइले चाहिँ त्यो एक दिन चाहिँ अब यो गीतहरू मात्रै उहाँको मात्रै प्रस्तुति गर्यो भने मान्छेले सायद ए उहाँको रहेछ भन्छ दर्शक श्रोताले होइन।
हो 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 हो।
कतिले धेरैले गीत सुन्नु भएको छ तर अर्जुन सुनाम भनेर चिन्नु भएको छैन कि।
ओहो।
मलाई सबभन्दा दुःख त्यहाँ लाग्छ होइन, यति राम्रो प्रतिभा हुँदा हुँदै पनि अर्जुन दाइलाई स्टेजमा नखोजिनु होइन, मिडियामा नछाउनु होइन, र स्टुडियोमा व्यावसायिकको रूपमा उहाँले चाहिँ त्यो होइन चाहिँ नपाउनु उहाँको एउटा भाग्य पनि होइन, प्लस त्यो मात्रै भएर हुँदैन, एउटा सिप क्षमता मात्रै भएर पनि हुँदो रहेछ कि।
ए हजुर। मिडियामा नछाउनु।
अलिकति दाइले चाहिँ जस भेटघाट एकदम गर्न चाहनुहुन्न कि दाइ चाहिँ, भन्न खोजेको बुझ्नु भने जस्तै अब अरूले सङ्गीतकारहरू कहाँ जाने भेट्ने, अब अर्को के अब हुन्छ नि त सर्जकहरूलाई भेटघाट, हेलो हाई के छ कस्तो छ, त्यो चाहिँ गरिदिएको भए चाहिँ अझै जस मैले चाहेको भन्दा अझै माथि हुनुहुन्थ्यो कि जस्तो लाग्छ कि होइन।
ए। हो हो हो।
एउटा व्यावहारिक पक्ष चाहिँ उहाँले चाहिँ कसैलाई पनि दाइ यस्तो उस्तो भन्न नसक्ने क्या होइन।
ए।
अहिले त के बोल्नेको पिठो बिक नबोल्नेको चामलले नबिक भन्ने जमाना छ। यो इन्डस्ट्री कस्तो कस्तो भाइ बहिनीहरू चाहिँ ए चर्चित वरिष्ठ कलाकार बनिसक्नु भएको छ नाच्ने।
हो।
अब अर्जुन सुनाम दाईलाई अब उस्तै परे चिन्दैनन् के होइन।
गुमनाम जस्तो होइन? हो।
उहाँकै अब आँगनमा महोत्सव गर्दाखेरिमा उहाँलाई चाहिँ नबोलाइँदा मलाई साह्रै चित्त दुख्छ क्या। म उहाँको गाउँमा धेरै पटक गएको छु महोत्सवमा, चाहिँ मैले आयोजकहरूलाई अन्यथा नलिनु है,
ओहो। हजुर।
होइन, ठिक छ ठिक छ।
आयोजकलाई चाहिँ मैले भन्छु कि अर्जुन दाईलाई बोलाइदिनु न, अनि कस्तो राम्रो हुने गीत पनि सुनान्छु होइन। अब योचोटि हेर्नु न दिदी यस्तो यस्तो प्याक भइसक्यो, अब अर्कोचोटिलाई भन्नुहुन्छ कि होइन।
ए।
मलाई कस्तो चित्त दुख्छ त्यति बेला, म गहभरि आँसु पनि आन्छ कि।
ओहो।
अनि एकदम राम्रो आफूमा खुबी हुँदाहुँदै पनि दाइले आफ्नो व्यावहारिक पक्षले कतै पछि त पर्नु भएको छैन जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ क्या।
हो, स्वाभाविक।
त्यो चाहिँ एउटा सुधार्नु पर्ने कि। अनि उहाँलाई चाहिँ कसै मान्छेसँग भेटाउँदा नि ए जबरजस्ती गर्नुपर्छ कि, उहाँको चाहिँ भेटघाट गर्ने बानी छैन त्यो चाहिँ।
ओके। के भन्नुहुन्छ हजुरले?
होइन, म सहमत छु उहाँको कुरादेखि।
हजुर।
एक त कस्तो भयो भनेदेखि अब सुरुमा जब काठमाडौँ प्रवेश गरियो त्यसपछि चाहिँ के खालको दिमागमा छाप पऱ्यो भनेदेखि अब मेहनत गर्नुपर्छ, म जुन कामको लागि आएको त्यो काममा अलिकति बढी फोकस हुनु पऱ्यो भन्नाले गायन गाउने कसरी, त्यसको लागि म्युजिक सिक्नै पऱ्यो, सुरताल सिक्नै पऱ्यो, त्यहाँतिर अलिक व्यस्त भयो। फेरि सङ्गत मेरो अब जस्तै अब नेपालको एकदमै राम्रो राम्रो मान्छेहरूसँग मेरो भाग्य पनि राम्रै हो क्या त्यो हिसाबले हेर्दाखेरि। नारायण राईमाझी दाजु जस्तो मान्छेहरूसँग सङ्गत गर्न पाइयो, विपिन रागी, आदरणीय विपिन रागी दाजु होइन, उदिराम खड्का दाजु जस्तो मान्छेहरूसँग सङ्गत भयो।
हो।
उहाँहरूको सल्लाह चाहिँ अनुसार अब सङ्गीत सिकियो भनौँ, म सिक्दै पनि छु, सिक्दैछु होइन। अनि त्यसपछि एउटा स्वभाव मैले भने नि अघि उहाँको जुन स्वभाव त्यस्तै खालको ममा पनि सायद के होला त्यो म चाहिँ छ्याट्टै खुल्न सक्दैन। जब खुलिसकेपछि चाहिँ फेरि त्यो बन्द हुने बाटै हुँदैन होइन होइन।
उहाँ चाहिँ खुल्नुहुन्न।
अनि त्यसपछि अब गीतहरू त थुप्रै गाइयो, लगभग 150-200 वटा गीत गाइयो, राम्रा पनि भए। र गीत राम्रा हुँदा म यहाँ भएन, नेपाल भएन, सायद मेरो कमजोरी त्यही भएर रह्यो। म विदेश गएँ, विदेशमा चाहिँ उता पनि गाउने काम नै गर्थेँ, तर रेस्टुरेन्टमा।
जे सुधार्न चाहनुहुन्छ यो उहाँले भनेको कुराहरूलाई सकेसम्म सुधार्न चाहिँ चाहनुहुन्छ।
एकदमै होइन, मेरो धेरै उहाँ चाहिँ मेरो एकदमै नजिकको मान्छे, मेरो शुभचिन्तक, बेला बेलामा गाली पनि गर्नुहुन्छ अनि खाइरहेको छु अहिलेसम्म होइन, गाली खाइरहेको पनि छु।
ए हजुर।
उहाँ लगायत मेरो आत्मीय साथीहरू हुनुहुन्छ थुप्रै, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँको कमजोरी हो भन्नु।
हजुर। ए
म मिडियासँग त्यति नजिक भएको छैन अथवा त्यो मेरो कमजोरी पनि हो होइन। अब बेला बखतमा अब हजुरहरूले बेला बेला पनि सम्झाउनुहुन्छ होइन, त्यस्तै अब भेट हुँदाखेरि ल है यसो गर्नुपर्छ, हजुरको इन्टरभ्यू राख्नुपर्छ भन्नुहुन्छ साथीहरू।
हजुर।
त्यसपछि उहाँहरू कता म कता होइन, फेरि मलाई पनि त्यो फोन गरेर उ गर्ने बानी छैन।
हजुर।
अब फेरि गीतहरू पनि गरिरहेको हुन्छु, तर गीत कताबाट आउँछ कताबाट जान्छ थाहै हुँदैन। आजभोलि गीतहरू राम्रो सिर्जना भइरहेको हुन्छ, राम्रो रेकर्ड भइरहेको हुन्छ, गीतहरू राम्रो आश लाग्दा गीतहरू हुन्छन्, तर बजार पाउँदैनन्। अचम्म लाग्छ। अब यत्रो वर्ष साधना गरियो होइन, गीत पनि ठिकै गाइन्छ होला जस्तो लाग्छ होइन।
हजुर।
र उहाँले भने जस्तै त्यो जुन हुनुपर्ने त्यो चाहिँ भएको छैन, त्यसलाई चाहिँ म स्वीकार्छु र आउँदा दिनहरूमा चाहिँ अलिकति सुधार्ने प्रयास।
ओके। जस दुईजनाले नै आफ्नो राम्रो कुरा नराम्रो कुरा दुइटै भन्नुभयो र त्यो दुइटैलाई आफूले स्वीकार्नु पनि भयो होइन, त्यो ममा त्यो कमजोरी छ म सुधार्छु पनि भन्नुभयो।
हजुर हजुर, हो हो हो,
जो साथीमा हुनुपर्ने गुण चाहिँ तपाईँहरूमा रहेछ पनि के, त्यो कुरा स्वीकार्नुभयो, देखेको कुरा पनि भनिदिनु भयो।
हस्, thank you.
अब फेरि हामी तपाईँहरूको सहकार्यको कुनै एउटा गीत सुनौँ न, सहकार्यकै सुनौँ है।
हुन्छ हुन्छ, के छ सम्झिनु भएको छ कि?
फेरिमै गाउँ।
एउटा गीत यो पनि लगभग 59 सालतिर नै हामीले स्टेजहरूमा गाएको,
हजुर।
तर हामीले धेरै पछि रेकर्ड गऱ्यौँ गीत, स्टेजहरूमा थुप्रै पटक गायौँ। हाम्रै सुर्खेतकै एकजना सर्जक हुनुहुन्छ तिलक गन्धर्व दाजु, उहाँले नै कम्पोज गर्नुभएको र आदरणीय रमेश विजी दाईको शब्द
ए
शब्द।
सङ्कलन होइन, उहाँको एल्बम र उहाँकै युट्युब च्यानलबाट चाहिँ आएको छ बजारमा।
ए
मन परेपछि कृपया चाहिँ सुनिदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर।
एउटा स्थायी सुनाउन चाहन्छु, अत्यन्तै राम्रो गीत छ यो। हितकारी मायाले मन भिन्दै गरायो, छैन के रे बोलचालै भेटघाटै हरायो। झम्के साँझैमा, झम्के साँझैमा, सम्झना छँदैछ यो मुटु माझैमा हो, सम्झना छँदैछ यो मुटु माझमा।
परेलीको बलेसीले चोली भिजायो, आज तिमलाई नबिर्सेर मुटु बिछायो। झम्के साँझैमा, झम्के साँझैमा, सम्झना छँदैछ यो मुटु माझैमा,
सम्झना छँदैछ यो मुटु माझैमा। भेरीमा मन आत्तिन्छ, भेट हुँदा सोल्टिनी खेरीमा, सम्झिँदा सोल्टी जिउ खेरीमा। भेरीमा मन आत्तिन्छ, सम्झिँदा सोल्टी जिउ खेरीमा, सम्झिँदा सोल्टिनी खेरीमा। यो चाहिँ रमाइलो गीत, तालमेल अलिकति नमिले नमिले जस्तो भएको छ, धेरै भयो।
यो कल्चर गीत यस्तै छ, यो चाहिँ रेकर्डमा सुन्यो भने
राम्रो छ, राम्रो छ, एकदम डान्स गर्ने टाइपको छ।
एकदमै राम्रो गाउनुभयो होइन।
Thank you, thank you.
धन्यवाद म्याम।
सोल्टी सोल्टी सोल्टिनी भन्ने कुरा पनि सम्बोधन चाहिँ कस्तो छ?
सोल्टिनी, हजुर हजुर,
हामी मित्रताको गफ गरिरहेछौँ, त्यही भएर मैले यो तपाईँहरू दुईजनालाई पनि जोडिरहेको छु है।
स्वाभाविक हो।
खासमा चाहिँ दुईजनालाई पनि जोडेर कुराकानी गरिरहेको छु।
हजुर हजुर, जोड्नुहोस् जोड्नुहोस्।
सोल्टी सोल्टिनी भन्ने कुरा छ। अब यहाँ अहिले भर्खर मैले कुराकानीमा चाहिँ दाई बहिनीको सम्बोधन पाइरहेको छु होइन। के यहाँ मिडियामा मात्रै हो त्यो कि कस्तो छ सम्बन्ध?
सोल्टी सोल्टी न
होइन, मतलब दाजु बहिनी हो कि खासमा तपाईँहरू सोल्टी सोल्टिना हो कि कस्तो सम्बन्ध हो तपाईँहरू दुईजना?
दाजुबहिनी नास कहाँ होला।
सोल्टी सोल्टिनी तर हाम्रो थुप्रै गीतहरूमा छ।
हाम्रो चाहिँ
नौलाखे तारा, यो गीतमा पनि सोल्टिनी सोल्टिनी छ होइन।
जिस्काउनुहुन्छ कि जिस्काउनुहुन्न कहिलेकाहीँ?
जस्तै जान त साइली, त्यसमा सोल्टी सोल्टिनी छ होइन। हाम्रो छैन,
सोल्टिनी भनेर जिस्काउने गर्नु भएको छैन?
त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन?
त्यो आउँदै आउँदैन, जिब्रोले नै साथ दिँदैन हामीलाई, मलाई चाहिँ है स्पेसली त्यो बानी नै रहेन क्या।
त्यो अब दुवैजना उस्तै परियो नि त, सेन्टिमेन्ट।
त्यो अब पहिला पनि थुप्रै गीतहरू हामीले चाहिँ नमुछे आमा गाउँदा पनि उहाँ चाहिँ बहिनीको रोल गर्ने होइन, म चाहिँ दाइको रोल गरेर गाइन्थ्यो।
हजुर।
अनि हामी चाहिँ लगभग लगभग अब धेरै वर्ष भयो यो त्यस्तो खालको दिमागमा सोल्टी भन्नुपर्छ, सोल्टिनी भन्नुपर्छ, त्यो आउँदै आएन।
बरु अरूको क्यारिकेचर गरिन्छ, हाँसिन्छ होइन, त्यस्तो हो कि।
हो, उहाँले क्यारिकेचर अति राम्रो गर्नुहुन्छ हो।
हो, पक्का पनि एकदमै हो, हो, अँ।
त्यस्तो हाम्रो बाहिरी कुराले हाँसिन्छ, तर कहिले पनि व्यक्तित्व हामी आफू आफ्नो व्यक्तित्वसँगको कहिले पनि हुँदैन, त्यो जोक चाहिँ कहिल्यै हुँदैन।
ओके, हामी यहाँ अब दाजु बहिनीहरू हुनु, तपाईँहरू दुईजना दाजु बहिनी हुनुहुन्छ होइन। अब साथी साथीको सम्बन्धलाई प्रस्तुत गरेको छौँ, रमाइलो बनाइदिउँ कुरालाई पनि, रमाइलो गरेर छुट्यौँ पनि होइन।
एकदम एकदम एकदम।
क्यारिकेचर गरिदिनु न त एकजना कसैको।
अहिले त आन्न फेरि
कहिले आउँछ क्यारिकेचर गर्ने समय कुन हो?
नै यस्तो क्यामेरा अगाडि भयो भने हुन्न।
अफ गर्दा पनि हुन्छ उसो भए।
कुनै बेला त्यो कार्यक्रम पनि गरौँला, त्यो क्यारिकेचर मात्रै गर्ने होइन।
हजुर। अनि क्यामेरा त हुन्छ नि त फेरि।
त्यो तपाईँलाई सुटुक्क अहिले भन्छु,
कसको क्यारिकेचर गर्नुहुन्छ उहाँले?
म यही मान्छे भनेर भन्न सक्दिनँ, किनकि एकछिनपछि तपाईँको क्यारिकेचर ऊ त्यहाँ गएर गरिदिरहनु भएको हुन्छ कि उहाँले चाहिँ यस्तो राम्रो खुबी छ उहाँको फेरि होइन।
धेरैको गर्नुहुन्छ है। ओके, हामी एकदम नजिकको साथीभाइ कसैको गरिदिउँ न एकजना।
अनि
तपाईँहरू मैले चाहिँ सम्झेँ, तपाईँहरूले कतिको सम्झिनु भएको छ होइन। तपाईँहरूले एउटा ब्यान्ड पनि गरिरहनु भएको छ, ताज ब्यान्ड पनि छ होइन।
हजुर, त्यो औपचारिक
अनि एकजना हजुर हुनुहुन्छ, हजुर, अनि अर्को झलकजी हुनुहुन्छ, उहाँको नामबाट होइन।
भन्दैछु।
झलकजीकै उहाँको सम्झनामा पनि होइन, उहाँलाई मिस गर्दै टक्क उहाँकै गरिदिने कि
होइन, उहाँको त आन्न।
होइन, उहाँले चाहिँ
आउँदैन? कसको आउँछ?
म त्यस्तो होइन, म चाहिँ कसैले हिँडेको होइन, त्यस्तो बोलीमा होइन, नाच होइन होइन बोलीमा होइन।
नेताको बोलीमा होइन? ए फोनमा पनि त हजुरले त क्यारिकेचर गर्नुहुन्छ नि होइन?
फोनमा चाहिँ झुक्कान्छु बेसी।
धेरै उहाँ त एक घन्टाका त भाइरलै हुनुभएको थियो नि, कलाकारहरूलाई त यतिको इन्टरभ्यू लिइसक्नुभयो उहाँले फोन मार्फत।
हजुर।
अनि धेरैलाई झुकाउनु भएको छ, राम्रो राम्रो सङ्गीतकारहरूलाई। अहिले नाम लिँदा एकजना तपाईँले नाम लिनुभएको मान्छे झलक सर, आधी
नलिनुमा
हजुर।
घन्टासम्म उहाँलाई चाहिँ इन्टरभ्यू लिएर गाउन लगाएर फोनमा होइन, म फलाना एफएमबाट यस्तो यस्तो मान्छे धेरैलाई झुकाउनु भएको छ। मलाई पनि, म पनि परेको छ, मलाई पनि त्यसरी नै झुकाउनु भएको छ।
ए हजुरलाई कसरी झुक्याउनु भएको छ?
मलाई लामो समयसम्म झुकाउन सक्नु भएन उहाँले,
मैले
ए
नत्र आधी आधी घन्टा एक
भनिहालेँ दाइलाई चाहिँ।
ए आधी घन्टा झुकिनु भयो?
घन्टा मान्छेहरूले धेरै राम्रो राम्रो सङ्गीतकारहरूलाई झुकाउनु भएको छ उहाँले, गायकहरूलाई झुकाउनु भएको छ।
अँ, भेट्न बोलाउनु भएको छ?
ए अब नाम नलिउँ होइन, एकजना अब आफूमा नि गायक सङ्गीतकार हुनुहुन्छ, एरेन्जर पनि अहिले पछिल्लो चरणमा।
एरेन्जर
उहाँलाई झुकाउनु पऱ्यो भने है, मेरो 5-11 को नम्बर भर्खरै लिएको थिएँ, अनि उहाँलाई गरेको नि, उहाँले पहिला त चिन्नुभयो भने चाहिँ दाइ नमस्ते भन्छु भनेको थिएँ। मैले हेलो भने, उहाँले चाहिँ हजुर भन्नुभयो। ए झुकाउनु मिल्छ भने। पछि अनि हजुर सर नमस्ते भने, हजुर नमस्ते को, अनि म चाहिँ सङ्गीता, ए पूजा लामा, सरी
होइन, पूजा लामा
ओहो, ए मोडल, हजुर, अँ।
हो, पूजा लामा बोलेको, मोडल त होइन, जे त्यतिकै नाम आइहाल्यो,
होइन, मोडल त होइन, कयो सम्झेर भन्नुभएको छ।
ए हजुर, अँ।
नाम आइहाल्यो। अनि म पूजा लामा, म हजुरको एकदम ठुलो फ्यान हो भने, उहाँले ल ल धन्यवाद भन्नुभयो। अनि त्यस पछाडि फेरि अर्को दिन पनि त्यस्तै फोन गरेँ होइन। अनि सित लगभग बित्यो 1.5 महिना त,
ए अँ, अनि
ल हेर्नुहोस् यो उहाँको काम।
1.5 महिना बित्यो। त्यस उहाँलाई चाहिँ मेरो बोलीले चाहिँ उहाँलाई एकदम पागल गराइसकेको थियो कि होइन।
होइन?
चाहिँ उहाँले भेट्न बोलाउनुहुन्थ्यो, म चाहिँ अलि व्यस्त छु, अब म हजुरलाई कल गर्छु नि हवस् भन्थेँ। अनि उहाँले चाहिँ हुन्छ भन्नुहुन्थ्यो। अनि हुँदा हुँदा मलाई सुत्दा अप्ठ्यारो भयो कि राति अब सुतिरहेको बेलामा होइन। अनि सित उहाँले 12-1 बजीतिर फोन गरिदिनु थाल्नुभयो, मलाई एकदम डर लाग्यो। अनि मैले चाहिँ ल आउनुहोस् न त चिया पसलमा, सत्यवतीको प्रिज्मको अगाडि चिया पसलमा म आन्छु, आउनुहोस् भने। पछि अनि आउनुभयो, म त अब एक्लै भेटेँ भने पिट्नुहुन्छ कि त्यत्रो झुकाएको मै हुँ भनेर। अब मान्छे त हुन्छ नि होइन, आफ्नो के उमा मुडमा आइरहनु भयो होला, अब भेट्यो भने यस्तो भन्छु यस्तो गर्छु भन्ने आफ्नो हुन्छ नि त होइन, प्लानिङका साथ आउनुभयो होला। मलाई डर लाग्यो। अनि म त हजुर अर्जुन दाइलाई बोलाएँ, अनि उदिराम दाइलाई बोलाएँ, दाइ म के गर्ने के आइहाल्नु भएको छ भने। अनि पछि उहाँले अझ बाटो हेरिरहनु भएको छ होइन चिया।
यहाँनिर म बोल्छु। भयो के भन्नुहुन्छ, चिया पसलमा हामी बस्यौँ, उहाँले त हामीलाई पहिल्यै जानकारी यसो यसो भएको थियो, यसो यसो भयो। उहाँ फेरि मेरो एकदम पुरानो साथी, धेरै कुराहरू खोल्ने साथी फेरि होइन। अनि चिया अर्डर गर्नुभयो हाम्रो दाइले, तिनजना बस्यौँ, भयो तिनजनालाई थाहा छ, उहाँलाई थाहा छैन, तर उहाँको आँखा बारम्बार बाटोतिर गइरहेको छ कि खास कुरो के हो सर। अनि त्यो अनुहारमा चमक, अनि हेयर स्टाइल बनाउने तरिका होइन, अरू दिनभन्दा फरक, हल्का ज्याकेट होइन, बारम्बार सम्हालेर
ओहो, हिरो हिरो यस्तो।
मरे नि आमै।
बसिरहनु भएको छ। अनि सर आज यता कसरी प्रायः जसो कम आउनुहुन्छ त्यो बेल्टमा, उहाँ चाहिँ प्रायः जसो टाढै बस्ने मान्छे होइन।
हजुर।
अनि कसरी आज सर यतातिर भन्दाखेरि होइन यसो सानो भेटघाट थियो सर, एकजना बहिनी इन्टरभ्यू लिन आउने भन्थिन् भन्नु, उहाँले पत्रकारै भनेर ठग्नु भएको रहेछ सायद के होइन।
ए।
अनि मलाई चाहिँ सुटुकै भन्नुभएको। अनि बारम्बार हेर्नुहुन्छ आउँदैन, हेर्नुहुन्छ आउँदैन। अब हामी चाहिँ यहाँ यसो आपसमा हेराहेर गर्छौँ होइन, उहाँलाई चाहिँ डर पनि लागिरहेछ, रमाइलो पनि भइरहेछ, त्यस्तो भएको थियो।
अनि
Please continue.
अनि अनि त्यस पछाडि भन्नुभयो?
अनि फेरि अझै नै फोन आयो त, फोन आयो।
ए अँ
ए ए।
अनि मेरो त टोनमै थियो होइन, फोन आयो डरामा झ्याप यसो गरिहालेँ कि होइन, फोनलाई च्यापे यसो गरेँ कि दाइ फोन फोन भने भन्नु दाइले। त्यस पछाडि बिस्तारै यसो गरेँ। अनि पछि साइलेन्समा राखिदिएँ कि। अनि अब के भन्ने होला, कहाँबाट म यो हो कि कसरी भन्ने होला होइन। अझै मैले लभ you भनिदिन्थेँ होइन, उहाँ चाहिँ एक्लै भएर लभ you two भन्नुहुन्थ्यो होइन। अब घर परिवारसँग अब कतै अप्ठ्यारो ठाउँमा भए होला गर्नुहुन्थ्यो। तर एकदम रमाइलो भयो, यस्तो रमाइलो।
अनि पछि चिन्नुभयो हजुर नै हुनुहुन्थ्यो त्यो गर्ने भनेर?
म पछि त अनि होइन कहाँ आउनु, अनि मेरो पूजा आउनु नि
अहिले भेट्यो भने पूजाकै कुरा आउँछ कि
ए।
नै अहिले अब मेरो पूजा आउनु नि त भन्दै अझ हेर्दै
भनिसकेपछि पनि के
भनिसकेर पनि के मेरो पूजा अब आउने नि त भन्दै हेर्दै गर्नुहुन्थ्यो कि होइन।
एउटा कल्पना गरिसक्नु भएको छ उहाँले।
अनि एकदम रमाइलो मान्छेहरूलाई त इन्टरभ्यू लिन जिस्काउनु बाबा मैले त
जेस उहाँको हुनुहुन्थ्यो, अब हामी उहाँको व्यक्तिगत आफ्नो जीवन छँदैछ यहाँ होइन नाम नगरौँ पनि ठिक छ।
होइन त्यो त बुझिसक्नुभयो उहाँले।
जे होस् धेरै रमाइलो चाहिँ तपाईँले चाहिँ गर्नुभएको छ होइन, धेरैजना अहिले पनि यस्तो कुराहरू हुन्छ।
हजुर हजुर, यस्तो कुराहरू अब मैले अहिले चाहिँ बाहिर बस्नेलाई गरिरहेको छु।
लभ you love you टुका कुराहरू होइन नचिनिकन पनि त्यस्तो हुन्न, छोड्नु
त्यस्तो त छैन अहिले, छोडेँ अलि बुढेसकाल लाग्यो। जे होस् होइन, त्यो बेलामा मलाई चाहिँ खै के एकदम म पहिल्यैदेखि नै रमाइलो चाहिँ अर्कालाई चाहिँ एकदम झुकाउन चाहिँ मजा लाग्ने कि होइन।
त रमाइलो मजा आउँथ्यो होला है।
खासमा अब नम्बर पनि नयाँ लिनुभएको थियो होला होइन,
तर फेरि हानि चाहिँ गर्ने काममा होइन कि जे होस् उसलाई पनि रमाइलो होस् होइन, आफूलाई पनि अब ए मेरो साथी पुष्पा छ होइन, पुष्पा बोहरा गायिका
पुष्पा बोहरा, हजुर
गायिका नै हुनुहुन्छ,
नै हो, मोबाइलमा म्युजिक बजाएर त्यो गीत नआउन दिने क्या, अनि एफएममा कार्यक्रम चलाजे गरेर त्यसरी पनि अनि हामीले झुकाएका छौँ क्या थुप्रैलाई, थुप्रै
उहाँको
ब्याकग्राउन्डमा गीत बजाउने, ए अनि अर्को मोबाइलबाट कल गर्ने।
ब्याकग्राउन्डमा गीत बजाउने अनि म बोलिरहने हजुर यति बेला म छु यस्तो यस्तो भनेर होइन।
एक्लैले झुकाइदिनुहुन्छ, उहाँको साथ सहयोग होइन अरू साथीभाइको कहिले चाहिँदैन त्यो झुकाउनको लागि?
होइन अब चाहिँ लिनु पर्ला, अब लिनु पर्ला,
मिलेर झुकाउ। ए
साथ सहयोग अब लिनु पर्ला।
यति रमाइलो गर्नुहुन्छ होइन, एकदमै मिल्नुहुन्छ, यस्ता कुराहरू पनि अब सेयर गर्नुभएको छ उहाँले। अनि कहिलेकाहीँ उहाँलाई प्रब्लम हुँदा तपाईँले अब जे होस् समाधान गर्नको बाटो लाग्नु पनि भएको छ।
हजुर
कतिको रिस डाहा चाहिँ कतिको हुन्छ तपाईँहरू दुईजनामा? मतलब उहाँका कुरा तपाईँलाई लाउने हुन्छ नि, अब साथी साथीमा त मित्रतालाई छुटाउनेहरू पनि उत्तिकै हुन्छन् क्या, मिलेको सम्बन्ध देख्नु भने मान्छेलाई डाहा हुन्छ।
हजुर हजुर हजुर।
डाहा गर्नेहरू कतिको छन्?
मैले अहिलेसम्म
उहाँको अनुपस्थितिमा तपाईँलाई कतिको कुराहरू सुनाउँछन् भन्ने कुरा?
मैले त्यस्तो चाहिँ भेटेको छैन। भगवान्सँग कामना गरौँ आगामी दिनहरूमा पनि त्यस्तो भेटघाट नहोस् ती मान्छेहरूसँग होइन।
अहिलेसम्म छैन त्यस्तो।
फेरि उहाँको सबभन्दा बलियो पक्ष त्यही लाग्छ मलाई चाहिँ, व्यावहारिक हुनुहुन्छ, मान्छेलाई राख्न जान्नुभएको छ।
मिठो बोल्नुहुन्छ। अब उहाँको बानी आनी बानी पनि धेरै राम्रो छ।
हजुर।
त्यसो भएको हुनाले मैले एकदमै कमै मान्छे भेटेको छु उहाँको नराम्रो कुरा गर्ने मान्छे।
ओके।
हजुर।
तपाईँलाई चाहिँ ओहो के हो अर्जुन सुनामसँग त खुब छ त भन्नेहरू छन् कि छैनन्?
छैन, त्यस्तो छैन, अहिलेसम्म भेटे छैन।
ओके, एकदमै राम्रो। अब एउटा फेरि पनि गीत सुनाउँ न त।
कुन गीत गाउने? गिटार त नै छ।
के?
खैर यहाँहरूलाई चाहिँ एउटा हामी चलचित्रको गीत सुनाउँछौँ यतिखेर। हाम्रो आदरणीय बीबी अनुरागी दाजुको सङ्गीत र सुमन श्रापित
हजुर।
सुमन श्रापितको
दाजुको शब्दमा रहेको चलचित्र निशानीमा रहेको गीत एउटा झ्याउरे भाका नै हो। हामीले अधिकांश चाहिँ झ्याउरे भाका नै गाएका छौँ। गाउन त अरू भाकाहरू पनि गाइएको छ, तर धेरै जसो झ्याउरे भाका आएछ।
पूर्वैबाट पश्चिमै आयो सोल्टी ज्यू मोहनी लगायो।
मोहनी लगायो,
यो रोदी घरमा एकछिनकै भेटमा सोल्टी ज्यू पिरती जगायो।
हा पिरती जगायो।
हे सुन मनले गुना पिरती जगायो। गन्दिन म औरे र बाउरे हौ कि हैनौ नमरी लहुरे। गन्दिन म औरे र बाउरे हौ कि हैनौ नमरी लहुरे।
गन्दिनमा आउरे र बाउरे हौ के हैनौ नम्बरी लाहुरे। आशा गरौँ आउने दिनहरू पनि यसरी नै बितोस्।
बित्नेछ अवश्य पनि, सबैले रुचाइदिनु भएको छ। अब तपाईँहरू दुईजना बिचमै केही भयो भने मात्रै हो होइन, खटपट केही भयो भने।
हजुर, त्यो खटपट त अब को पहिला बोलाउँछ माथिबाट होइन?
कतै होला र त्यो मात्रै होला होइन खटपट, नत्र भने होइन आँधीले छेक्न सक्दैन,
होइन अहिले कहाँको गीत कहाँ आइपुग्यो होइन? जे होस्,
आँधीले छेक्न सक्दैन अनि
बाढीले रोक्न सक्दैन।
बाढीले रोक्न सक्दैन, सम्बन्ध त्यस्तो छ।
बाढीले रोक्न सक्दैन। Okay, wow.
ठिक छ। जे होस्, हिजोका दिनहरूमा जब हामीले स्ट्रगल गर्दैथ्यौँ, हामी लामो समय दोहोरीमा पनि सँगै कार्यरत रह्यौँ। त्यतिखेर पनि हामीले सुख दुःख बाँडेर नै खायौँ होइन, जे जस्तो हुन्छ। अहिले पनि हामी त्यसरी नै छौँ।
म काठमाडौँ आउँदाखेरि त सुरुमा दाइकैमा हो म बसेको, एकदम दुःख दिएको छु दाइलाई,
ए ए
होइन, त्यो होइन होइन
रेडी पनि छु म है।
ए ए
म चाहिँ आएको चाहिँ 62मा होइन दाइ, 62 कि 61, 61मा हो, 61मा
हो, 61मा आउनुभयो, म चाहिँ 60मा आएँ।
ए
होइन। नानी चाहिँ 3 महिनाको नानी लिएर आएको, बिचरा उहाँले चाहिँ आफू भुइँमा सुत्नुहुन्थ्यो, म मेरो बच्चा मेरो बुढा हामी चाहिँ माथि खाटमा उ गर्थ्यौँ होइन, सुत्थ्यौँ।
ओके ओके, होइन एकदमै यस्तो कुराहरू
होइन, अब यो कसो भन्दाखेरि
एकदम दुःख दिएछ दाइलाई, कुनै दिन ऋण तिर्छु कि भनेर लाग्छु, त्यो सकेको छैन अहिलेसम्म पनि होइन।
होइन होइन, त्यसो के होइन।
तर होइन चाहिँ दोहोरीबाट आउने होइन, गल्लीमा चाहिँ कोठा, दाइले ल नानी यहाँबाट जानु यसरी यसरी जानु भने हराउँथेँ म त फेरि, हेर्नु न त्यही गल्लीमा पनि फेरि दाइ दाइ भन्दै पछि पछि आयो, फेरि दाइले लगेर ढोका छोडिदिने। त्यस्तो म फेरि लोकेसनको हिसाबले यो खोज्ने हुन्छ नि, कति अहिलेसम्म पनि मलाई चाहिँ भन्यो भने सबभन्दा मलाई गाह्रो नै त्यही लाग्छ कि धेरै दुःख पाइएको छ त्यो आउँदाखेरिमा। र दाइको साथ धेरै ठुलो छ, हात पनि छ होइन। उहाँले एउटा म अहिलेसम्म बिर्सेको छैन कि त्यो स्लिपिङ ब्याग दिनुभएको थियो कि, त्यो त्यहीमा ओढ्ने त्यही ओछ्याउने होइन। त्यो चाहिँ त्यसरी हाम्रो तिनजनाको परिवार बसिन्थ्यो होइन। जस स्ट्रगल पिरियडमा उहाँले घाँस बाँस कपास सबै दिनुभएको छ कि चाहिँ एकदम होइन। जे होस् 59 सालमा चिनेर राम्रै गरेछु जस्तो।
अनि मलाई चाहिँ के लाग्छ भनेदेखि
निकै भावुक पनि हुनुभयो।
होइन, अब रमाइलो रमाइलो हाँसी हाँसी बिताएका पलहरू हुन्थ्यन् होइन।
होइन यस्तो कुराहरूले चाहिँ होइन, ठिक छ। यी कुराले चाहिँ कस्तो भने एकैछिन मैले उहाँ निकै भावुक हुनुभयो, यो कुराले चाहिँ अझ आत्मीयता अझै बढाउँछ क्या। यो कुरा सम्झिँदाखेरि बिर्सिनु त नहुने कुरा नै हो नि त खासमा त, उहाँले बिर्सिनु भएको छैन।
हजुर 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 हजुर, हो हो हो,
जो कोहीले सम्झिँदैनन् पनि, फेरि यस्तो कुराहरूलाई बिर्सिन्छन् पनि।
त्यही त उहाँको सबैभन्दा बलियो पक्ष यही छ, मलाई सबभन्दा मनपर्ने पक्ष यही छ। हामी हिजो सुर्खेतमा स्ट्रगल गर्थ्यौँ, थुप्रै सपनाहरू बुन्थ्यौँ, काठमाडौँ गएर यसो गरौँला उसो गरौँला। इभन उहाँ त दुई तिन पटक काठमाडौँ आएर फर्किसक्नु भएको थियो, तर मेरो लागि नयाँ थियो। मलाई पनि सुर्खेतबाट मेरो मामाले यहाँ लिएर नारायण दाईसँग भेटाइदिनु पछि म यहाँ बसेँ। त्यसपछि एउटा चाहिँ रुम लिएँ, पछि हाम्रो तरिकाले बाँचिरहेको थियौँ। फेरि उहाँलाई चाहिँ काठमाडौँ एउटा चाहिँ उहाँको स्वर त्यहाँ हुन त उहाँले थुप्रै गीत डेउडा गीतहरू गाइसक्नु भएको थियो, राम्रो चलेका पनि थिए, र पनि उहाँको इच्छा एउटा चाहिँ सपना बोकेर काठमाडौँ आउनुभयो। हामीले सँगै स्ट्रगल गऱ्यौँ होइन। अब उहाँको हस्बेन्डले पनि उहाँलाई निकै सपोर्ट गर्नुभयो। अब नानी काखमा नानी, अनि हामी दुवैजना दोहोरीमा गाउँथ्यौँ। इभन म अहिले पनि दोहोरीमै छु होइन, दोहोरी साँझमै गाउँछु म अहिले पनि। अनि साँझ चाहिँ बच्चा हस्बेन्डले हेर्नुहुन्थ्यो, निकिता छोरी अहिले जुन हाम्रै गीतमा नाचिरहेकी छिन् होइन, असाध्यै राम्रो गायिका पनि हो उहाँ चाहिँ होइन।
हजुर हजुर।
अनि त्यसरी हामीले सुख दुःख बाँड्दै बाँड्दै अगाडि बढ्यौँ होइन। त्यही भएर पनि हामी चाहिँ धेरै फ्यामिलीहरू छौँ भने नि होइन। अब उहाँलाई सोल्टी, उहाँले मलाई सोल्टी अथवा मैले उहाँलाई सोल्टिना भन्नुभन्दा पनि यो एउटा परिवारै हो कि हामी चाहिँ।
ओके।
त्यही भएर धेरै सुख दुःख हामीले सँगसँगै भोग्या हुनाले पनि कतै मलाई अप्ठ्यारो पऱ्यो भने सबभन्दा बढी चिन्तित उहाँ नै हुन्छ होइन। उहाँले नै फोन गर्नुहुन्छ, सम्झिनुहुन्छ। म विदेश हुँदा पनि हामी चाहिँ उहाँले पनि मेरो लागि धेरै दुःख गर्नुभएको छ बिचरा होइन। अनि धेरै कामहरू हामीले सहकार्य गरेको छौँ र भगवान्सँग कामना त्यही छ, अन्तिम समयसम्म यसरी नै बितोस्।
जस यो अहिले कुराकानी गर्दै जाँदा यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले बल्ल अनुमान लगायौँ कतिसम्म गहिरो सम्बन्ध रहेछ होइन, एकले अर्कालाई कतिसम्म सम्मान गर्नुहुँदो रहेछ, कतिसम्म एउटा राख्नुभएको रहेछ मनमुटुमा भन्ने कुरा पनि बुझ्न सकियो होइन।
हजुर हजुर हजुर।
अब यस्तो जे सब कुन कुरा गरौँ गरौँ भयो क्या, म यो कुरालाई गरौँ कि त्यो कुरा गरौँ कि त्यो सिचुएसनमा पुग्यो, तपाईँलाई निकै गाह्रो पनि भएको छ।
होइन,
यो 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 चाहिँ फेरि एकदमै मैले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा मान्छु। मेरो हिसाबले चाहिँ उहाँले यस्ता कुराहरूलाई सम्झनामा राख्नु भनेकै तपाईँहरूको सम्बन्धलाई टिकाउनु हो होइन।
हो हो हामीले
होइन, धेरै गाउने कुरामा नि धेरै गाइड गर्नुहुन्थ्यो क्या दाइले त होइन, सल्लाह सुझाउ दिने।
हजुर।
अब हिजोका दिनमा चाहिँ बिर्सिँदैन अर्जुन दाइले गरेको गुण होइन।
गुण त नभनौँ, मसँग के नै गुण लाउने क्षमता थियो र होइन। हामीले मिलेर स्ट्रगल गऱ्यौँ होइन। अब कतिपय कुराहरू सबैको भाग्यमा हुँदैन होइन।
त्यही भएर त यो सिचुएसनमा हुनुहुन्छ हो।
अब त्यही त नि, उहाँ चाहिँ एउटा राम्रो प्रतिभा हो होइन, खारिएको प्रतिभा हो। उहाँसँग चाहिँ स्वर मिठो छ, धेरै दर्शकहरूले मन पराउनुहुन्छ। हामी चाहिँ सँगसँगै अगाडि बढ्ने हाम्रो चाहिँ चाहना थियो हिजोको दिनहरूमा, त्यो पुरा भएको छ केही हदसम्म अहिलेसम्म होइन। र आउने दिनहरू पनि हाम्रो यसरी नै बितोस् होइन। अनि उहाँले चाहिँ अहिले चाहिँ एउटा चाहिँ स्थान हासिल गरिसक्नु भएको छ।
ओके।
त्यो स्थानमा पुग्नलाई धेरैलाई मान्छेलाई धेरै मिहिनेत गर्नुपर्छ होइन। उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको छ, धेरै घामपानी खपेर टीका पुन टीका पुन बनेको हो जस्तो लाग्छ मलाई होइन।
यत्तिकै हो, एकदमै। ओके, हामी अब निकै राम्रो भलाकुसारी गऱ्यौँ होइन, तपाईँहरूको मित्रतालाई राम्रोसँगले चिन्न पनि पाइयो होइन, कुन लेभलको रहेछ।
हजुर, thank you.
मेन कुरा त तपाईँहरूको यति गहिरो सम्बन्ध देखेर एकदमै खुसी लाग्यो, सधैँ टिकोस्
हजुर, thank you, धन्यवाद।
धन्यवाद म्याम।
होइन। अब बिदा पनि मागौँ न त दर्शक श्रोतासँग।
सबैभन्दा पहिला त अब म्युजिक खबरलाई हृदयदेखि धन्यवाद। उहाँले चाहिँ सम्झेर यसरी बोलाइदिनु भयो र यो मौका दिनुभयो।
हजुर।
हजुर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। प्लिज।
म चाहिँ अब एउटा तिजको गीतबाट चाहिँ अत्यन्तै मन परेको भाका, मेरो आफ्नै एल्बम पनि हो, परार सालको चाहिँ सुर्खेतकै सर्जक हुनुहुन्छ गङ्गा केसीकै यो लय शब्दमा रहेको गीत थियो।
ओके।
विशेष गरेर चेलीहरूलाई चाहिँ तिज नजिकै हुँदाखेरिमा चाहिँ एकदमै आमा बाबाको याद आउँछ, माइतीको याद आउँछ।
ओहो।
मलाई पनि धेरै निकै दिन भयो एकदम झझल्को लागिरहेछ। अब गीतबाट भए पनि तिर्सना मेट्छु, यो सुनिदिनु होला। अघि पछि भुल्छु आमा घाँस दौरा मेलामा, अघि पछि भुल्छु आमा घाँस दौरा मेलामा, साह्रै याद आउँछ आमा तिजको बेलामा, रमेश विशीको शब्द थियो। चाहिँ यति बेलासम्म हेरेर साथ दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म्युजिक खबरलाई पनि एकदमै thank you so much, हृदयदेखि कति हो कति हो अनगिन्ती शब्दले चाहिँ धन्यवाद भन्न चाहन्छु सविता म्याम। आज धेरै पछाडि चाहिँ यसरी सहकार्य गर्न पाइयो होइन, यसरी भलाकुसारी गर्न पाइयो।
भलाकुसारी,
सुमन दाई लगायत म्यामलाई एकदम thank you, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। आउँदै गरेको हरितालिका तिजको यहाँलाई धेरै धेरै शुभकामना, सम्पूर्णलाई शुभकामना।
तिजको अनि सम्पूर्णलाई पनि शुभकामना छ तिजको एकदमै।
सामाजिक दूरी रहेर नै तिज मनाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो महामारीको बेलामा चाहिँ आफूलाई कसरी हुन्छ चाहिँ अलिकति सुरक्षित राख्नुहोला। धन्यवाद।